Happy birthday, happy belated birthday to you. Happy birthday.
यहाँ केक देखाइदियो त।
ल दिदी भनिदिनु।
भनिदिनु त।
यसको मतलब चाहिँ अब मिस्टर भित्री हाम्रो ज्वाइँ साहब चाहिँ ब्लगर प्लस युट्युबर होइन त?
के आउँछ?
कस्तो केक?
टुङ टुङ टुङ।
दिपा दिजुको फोन घरमा छुटेर हामीले युटिलाइज गरिदिँदैछौँ भनेर भनिदेऊ न ल।
ल, धेरै माया।
धेरै धेरै माया हाम्रो भिनाजुको, भित्री भिनाजुको भ्लगमा हाल्नु ल मलाई पनि भनेर भन्नु न। ल ल भनिहाल्नु त।
हिजो मैले बेलुका यो चुरा गाइज होइन 300 रुपियाँ सेट, 250 रुपियाँ सेट देखेको। यो आइमाईले मलाई 1700को चुना लगाए यार। मैले नखाउ भनेको छैन, यो कुरा निकाल्न त पाएँ कि कुरा पनि ननिकाल्नु तिम्रो। हाँ पिटम।
दिदीलाई अस्ति साउनमा दिन पाएको थिइनँ क्या, मैले मम्मीलाई ल्याइदिनु भनेको थिएँ, त्यही भएर मम्मीले ल्याइदिनु भएछ। ल हजुरलाई यो दिदी जान साउनको मेरो मायाको पसिना देखाउनलाई।
दुई तिनचोटि पुसेको अझ लास्टमा त त्यो भित्र एसीमा बसेर पुसेको होइन। दिपाको यहाँ ब्लड चेक गर्न आएको छौँ कि गाइज होइन, हेर्नु न केटीको रियाक्सन भइसक्यो त। बाबा।
आइसक्यो त।
अलि अगाडि।
ओए त्यहाँ समात्यो।
तान न।
आइसक्यो त अगाडि साथी। खुट्टा टेक, खुट्टा टेक, खुट्टा टेक न।
गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। अहिले चाहिँ बिहानको 9 बज्दैछ अनि म चाहिँ खासमा ब्रस गरेर मुख धुन आँटेको थिएँ गाइज, तर दिपालाई टोइलेट पस्नु पऱ्यो भनेर चाहिँ म निस्किहालेँ। अनि 8 बजी नै उठायो आज चाहिँ। अनि यतातिर चाहिँ म क्लिप ट्रान्सफर गर्दैछु गाइज होइन। अनि साथसाथै हाम्रो प्रज्वल भाइले बिहान बिहान मेरो मायालाई यहाँ कोसी ल्याइदिएको छ हाम्रो प्रज्वल भाइ त। अनि के कोसीले पाएको छ मेरो मायाले?
मकै, मेरो
मकै। त्यही पनि आफ्नै बारीको टक्क लाएर है, चट्ट लाएर। अनि दिदीले पनि यता खानसाना बनाउँदै हुनुहुन्थ्यो।
हरिया हरिया चुरा मेरा हातैभरि।
मकै खान्छु भन न अब।
अब खान्छु म मकै हरिया हरिया।
कम त घाटा लाग्यो गाइज। हिजो मैले बेलुका यो चुरा गाइज होइन 300 रुपियाँ सेट, 250 रुपियाँ सेट देखेको। यो आइमाईले मलाई 1700को चुना लगाए यार।
मैले लगाएको हो त।
1400 रुपियाँ रिटर्न ब्याक देऊ मलाई, छिटो 1400 देऊ छिटो।
होलसेल पसलमा गएको कि अलिअलि मिलाइदिन्छ।
अनि यता प्रज्वल भाइ पनि आइसकेको छ।
भए पनि।
टक। यसले फेरि दाँत झर्छ भाइ। यो त लिपस्टिक
के हो यो?
आफै लगाएर के हेर्नु फसाउने दिन दहारै फसाउनु लाग्छ गाइज यार। एउटा त्यो रिल्स देखाएको थिएँ कि त्यो हातमा लिपस्टिकको त्यो यसरी त्यो गराउने होइन, अनि के गर्छ थाहा छ कि नै, कहाँबाट यस्तो हाँ भनेर यसरी गालोमा हान्छ के, अनि गालोको त्यो बस्छ होइन। तर केटा फेरि त्यति साह्रो लाटो नि हुँदैन नि त, किन सही सत्यमा बसेको हुन्छ नि त। तिमीले भने त्यस्तै प्र्याङ्क गऱ्यो भने त फेरि एक पञ्च नेपालगञ्ज सिधै। त्यस्ता मजा फेरि गर्ने होइन नि मसँग त फेरि भाइ।
हुन्छ।
के मुख बिगारी बिगारी खाइरहेको नि?
मेरो चाहिँ के त?
मिठो भएन रहेछ।
मिठो भएको खै आज के भएर खाउँ जस्तै भएको छैन, भोक चाहिँ लाग्छ।
आफूलाई त्यही गाउँको खाना तरकारी मजा आइरहेछ। दिपा खाँदैन, सहरिया केटी गाउँको तरकारी कहाँ खान्छ त।
के हो नि यता चाहिँ यो यस्तै खाना राखेर।
मेरो तरिका हो नि के, म जसरी पनि खाउँछु यता।
क्यामेरा खोलेपछि त बाबा हो।
झनै है।
अँ नि दिदी, अरू बेला त त्यहाँ हेर्नु न।
खाऊ खाऊ खाना खाऊ।
क्यामेराको अगाडि चाहिँ किन भयो अरे?
त्यो किन पकायो कि तिमीले?
बोल्न पाउँछ नि त हामी।
पुरै पकाइदिएर यार। दिदी एउटा टालो दिन त पुस्ने।
हजुर। कहाँ पुग्नु त्यहाँ पुग्यो अब त छोटो नआइदियो भएर न।
नि यहाँ नानीले पकाएको
उसलाई खान गाह्रो भयो अरे क्या यहाँ बसेर, मसँग बसेर गाइज।
यहाँ हात राख्दै जस्तो भयो नि त। बसेर तिमीलाई चाहिँ मसँग बस्न नपरोस् भनेर यहाँ पहिले पकाएको भन न।
फेरि
हेर्नु त गाइस, फेरि भन्दै हात देखाएको।
नबोला नि फेरि मसँग
कहाँ बोलेको छु त नि हजुर?
स्याहार न स्याहार।
के अरे रेखा, मैले यो भ्लग बनाउँदै थिएँ भन् त, भन् भन् भनौँ।
अघि नै अहिले म कलर लिस्ट नै
हेर्नु है गाइस, मैले ठ्याक्क त्यो भ्लग अन गराएको थिएँ, ठ्याक्क रेखाले बोली नै हाल्यो। खाना खाएर मैले खाएर एकछिन रिल्स स्क्रल गरेर टोइलेट बसेर सकिसकेँ, इभन रेखा आएर होइन आधी खाना खाइसक्यो।
अनि म
ए
किन हो यस्तो?
यस्तो त
सारा गाउँ डुलेर आइसक्यो, स्टिल खाना खाँदैछ के
मैले कलर त अझै स्टेपलर पनि हानेको थिएन हौ हामीले।
नि। मैले त्यति बेला खाना खान्छु भनेको थिएँ कि नै
त्यति बेला खाएको अनि वाह है।
हो त। दिदीले उहाँ के के गरी भइसक्नु भयो।
के त अनि म जतिखेर खान्न।
नै मैले नखाउ भनेको छैन, यो कुरा निकाल्न त पाएँ कि कुरा पनि ननिकाल्नु तिम्रो। पिटम सरी मालिक, थोडा सा गल्ती हो गई है।
खाना खाइसकेर भर्खर हात धुँदैछु कि होइन माया, ए होइन गाइस होइन, यहाँ मेरो मायाको पारा हेर्नुहोस् क्या, यहाँ गीत धन्काउँदै घन्काउँदै यहाँ टक्क लाएर आफ्नो गाडीलाई चिटिक्क हाम्रो राजकुमारीलाई चिटिक्कै पार्दै हुनुहुन्छ कि कसो हो? ल हेर्नु त कस्तो राम्रो सेक्सी, यहाँबाट यी चार्ज ठुस्स ठुस्दैको छ मेरो मायाले, अनि गीत ड्याम ड्याम बजाएको छ। कसरी गीत बज्यो माया? अस्ति त बजेको थिएन त, अनि यसरी बाहिर बजेको थिएन त, अनि अस्ति त यसरी खोल्दाखेरि के माया ढोका बन्द गर्दाखेरि
होइन अस्ति आउटडोर स्पिकर बजाएको थियो नि।
हो र। आज आउटडोर स्पिकर हो। आमामामा यहाँ हेर्नु त आउटडोर स्पिकर बजाएर केटो त हान्दैन हान्दैन, मेरो ठुलो आउँछ।
कपिराइट क्लेम हान्ला है।
यो अर्कोले खाइसक्यो ठ्याक्क, मैले खाइसकेँ, यो केटोले नै खाइसक्यो कि के गरिसक्यो?
चलाउँदै हो।
चपाइसक न अनि, किन अनि चपाउँदै नचपाइकन चाहिँ धुनु त अनि। अब त मेरो माया गीत बन्द हान्यो कि के गर्यो? लु यहाँ हेर्नु गाइज, आमा जोस त हेर्नु न यहाँ, आथा डेन्जर तात्तेछ त हौ यो त, किन फाल्यौ?
नै अर्को गीत बजाउनु।
ल गाइज पुसपास गर्दैछ, उसलाई पुसपास नगरेसम्म चित्त बुझ्दैन। दिदीलाई अस्ति साउनमा दिन पाएको थिइनँ क्या, मैले मम्मीलाई ल्याइदिनु भनेको थिएँ, त्यही भएर मम्मीले ल्याइदिनु भएछ। ल हजुरलाई यो दिदी जान साउनको, अनि यो हिजो लिएर आएको थिएँ, अनि यो खै म लगाइदिन्छु मिलाएर।
Thank you so much नानी। यो पनि
खै आउनु त मिलाएर लाम एकचोटि यता आउनु त। लु ल
अनि सानो थियो त, अनि किन ल्याउनु
भए पनि मैले सधैँ साउनमा दिन्थेँ नि त, अनि योपालि अनि आफू नगएर होला ल्याइनँ कि।
दिनुभएको ल्याउनु
अनि
होइन, छँदैछ हात खाली।
ल
टिका पनि ल्याइदिनु भएछ, बिन्दी पनि।
मैले मम्मीलाई हिजो म बिर्सिन्छु नि त, त्यही यो हातमा लाउनलाई के गर्नु त यो
यो हातमा दामी ल्याउनु भएछ, दामी।
टक्कसँगले। अब यसको यो बिचमा यो एउटा लाम होइन,
यो सुरुमा एउटा होइन, तर ठुलो चुरा है।
ए हो र, तर फुकाली राख्न सजिलो हुन्छ नि त। म त सानो चाहिँ हुन्छ जस्तो लागेको थियो।
तर ल यो ए होइन, ठिक होइन नि, यो एउटा बढी हुन्छ नि।
पख्न त सक्यो तर हेर्नु न।
गइसक्यो तर भाँडा गर्दा म ल
ल गाइस दिदीले पनि पाउनुभयो, यताको देखाइदिनु न यस्तो यस्तो गरेर।
ए
ल गाइस छिन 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 ठुलो भएछ अलिक दिदीको नारी भन्दा।
हरियाली भन्नु त्यस्तै अलिकति ठुलो भयो तर त्यही छ
यो सबैभन्दा सानो ल्याएको के यो वाला, किन यो वाला के नपाएर।
हो। ए यो त ठिकै छ, ठिकै छ, ठिक्क छ।
हुन्छ फुकाली फुकाली लाउन ल।
यो यसको लेभल मिलाएको छ नि त होइन, ठिक छ।
हेर्नु न मैले रोकिरहेको छु जस्ट because मेरो मायाको पसिना देखाउनलाई कि।
यो त दुई तिनचोटि पुसेको अझ लास्टमा त त्यो भित्र एसीमा बसेर पुसेको होइन यस्तो।
आमा
अब बाइक पुस्छु,
बाबा अब बाइक पुस्ने खै हेरौँ हेरौँ, जतिरी झन् टलक्क पार्दैछ हौ मेरो मायाले। सफा यस्तो गर्नुपर्छ।
अब बाइकमा निस्किने हो नि त, गाडी पुसेर बाइकमा निस्किने हो कि। आज गाडी निकाल्दैन गाइस।
ल अब पुस्दैछ मेरो मायाले, चिटिक्क पारेर। ल राम्रोसँग चिटिक्क पारिदेऊ ल हाम्रो राति रानीलाई।
ओके
ल हेर्नु गाइस पसिना खलखली पारेर।
नखराको गोदामतिर लाग्यो।
ल बाई भन्नु,
बाई त्यही बाई बाई है ल।
अर्डर गर्नु चाँडो चाँडो।
अर्डर त डह्रो छ त हो, युकेसम्म चाहिँ अस्ट्रेलिया, हङकङ कता कताको अर्डर आइराखेको छ हो।
नि लगाइ सबै ड्याडीहरू पनि निस्किन लाग्नुभयो यही काम।
मम्मी ड्याडीको दिनभरि नखराको कारखानामा चाहिँ अब बिजी भइन्छ।
लगाइ हामी पनि एकछिन बाहिर निस्किन आँटेको छौँ। त्यो एनसेल सेन्टर अस्तिबाट जाने जाने भनेको छौँ। तपाईँहरूलाई पनि सुन्दा सुन्दा वाक्क लागिसक्यो होला यो एनसेल सेन्टर एनसेल सेन्टर भन्दा भन्दै। दिपाको यहाँ ब्लड चेक गर्न आएको छौँ कि गाइज होइन। हेर्नु न केटीको रियाक्सन भइसक्यो त। ओ my God, आयो आयो आयो
पसिना आइसक्यो मलाई।
भयो।
भयो।
समात।
त्यस्तो। गाइस हेर्नु, मायाले मलाई यस्तो मिठो खालको किमा नुडल्स ल्याइदियो। अनि उनीहरू चाहिँ स्विमिङ जुन म नजाने। यस्तो मिठो छ।
तर कस्तो मिठो क्या है नानी यो।
कति धेरै मासु नै मासु आज त।
मासु मासु त मिठो छ।
किमा धेरै हाल्न लगाएको थिएँ, हाल्दैछ। किमा धेरै भयो भने मिठो हुन्छ नि त दिदी।
हो मिठो छ।
मिठो छ गाइस। लास्टै मिठो लाग्छ मलाई किमा नुडल्स। कति खाएको छु हौ आज त।
फेरि भोलिपर्सि कपडा उ गर्नु
खाना नि पेट लागिसकेको छ फेरि।
लाग्छ होला तपाईँ छिटै लागिहाल्यो।
लागिसक्यो नि। आज एक्सर्साइज गर्ने भन्छन्, खै अहिले यो गरेर आएपछि थाकिन्छ हुन त धेरै।
थाकिन्छ नि त, उहाँहरूलाई त ठिकै हुन्छ बाहिर, तपाईँहरूलाई चाहिँ।
हामी चाहिँ आज एकदम धेरै पछाडि चाहिँ आज के अरे स्विमिङ गर्न आएको छौँ चट्ट लाएर होइन। अनि ऊ प्रज्वल सिद्धार्थ नि भर्खर आउँदैछन्। अनि आज चाहिँ हाम्रो नयाँ मान्छेले देख्नुहुन्छ, हाम्रो चाहिँ जुन लुगा सिलाउनुहुन्छ आन्टी हुनुहुन्छ नि, सो उहाँको बुढा हुनुहुन्छ होइन। आउँछ नि अङ्कल ल त हानिदिनु ल। ल एकचोटि तिमी हानिदिनु न विष्णु।
कहाँबाट?
यहीँबाट यतादेखि यहाँ मात्रै छ है अङ्कल गहिरो, उतातिर चाहिँ अलि ऊ छ, तपाईँलाई फेरि अलि ऊ हुन्छ। हानिदियो हानिदियो,
आउँछ आउन त किन नआउने हो?
खतरा हो यो, हामी मात्रै सिकाहरू छ। ल अङ्कल तपाईँ पनि ल ल हानिदिनु ल। किन हान्नु न? बास कस्तो भयो, कस्तो लाग्यो अङ्कल? मजा आयो? हान हान हान। यो पानीले फेरि अङ्कल होइन लास्ट छिटो कालो बनाइदिन्छ मान्छेलाई। धन्न आज घाम गरेको छैन। हामी चाहिँ अलिक सिकारु हो अङ्कल होइन, यो मान्छे अनि जुन हाम्रो अम्मु छ नि, उनीहरू त खुम्खार हुन्। खेल्नु अङ्कल अब निस्किँदै दाइ भन्दै गर्ने के, अङ्कललाई चिसो कुप लागे जस्तो छ।
त्यही मजा आएको थियो
हेर साथी,
वाउ
आयो
भित्र धेरै खेलिँदो रहेछ हो साथी।
हो बब्बाल हो त नि यो भनेको त। ल ल ल हाने ल
ल ल ल हाने ल।
ल प्रज्वलले अब हान्न जाँदैछ गाइज। केटोले त अस्ति 9 फिटमा त बब्बाल हानेको थियो त नि।
त्यही भने होइन, 9 फिटमा त हाने, यो त के हो र मलाई।
अँ त्यही भने बब्बाल।
नाइस, राइट चाहिँ दामी हान्ने रहेछ केटोले।
अँ त्यो त त्यहीँ अड्किएको त हो।
ल प्रज्वल अझै अगाडि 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 अझै।
ए जानु त जानु, समातिदिनु।
ओइ ओइ प्रज्वल त अगाडि आइसक्यो त।
त्यही यहाँ 6 फिटको मान्छे
ल ल ल
ल ल ल हान ल।
नाइस, सिद्धार्थले त खेल्छ हो। खै कहाँ गयो साथी?
ऊ आइसक्यो त ऊ।
अलि अगाडि
ओए त्यहाँ समातिदेऊ त।
जानु न।
आइसक्यो त अगाडि साथी। खुट्टा टेक, खुट्टा टेक, खुट्टा टेक न।
त्यो त अड्किसकेको थियो यहाँनिर, म आइपुग्दा यो त यत्तिकै थियो यहीँ हो।
कसले झ्याप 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 खेलिरहेको थियो।
अङ्कल तपाईँ सक्नुहुन्छ कि नै बसाउन? हो अङ्कललाई बढाउनुपर्छ। ए हो ए हो। ल गाइस अबको स्विमिङ अब स्टार्ट भइसकेको छ, अब हामी मजाले खेल्छौँ अब होइन त विष्णु भाइ?
हो त, म खेल्नु पऱ्यो त यहाँ।
जाउ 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 रेगालाई जाउ रेगालाई।
मिसिसाबाट मैले एउटा चिज पाउडर फाउन्डेसन मगाएको थिएँ, आएछ कि। दिदी त्यो दिनु न चक्कु जस्तो, यत्रो सानो प्याकेटको लागि यसले त हुँदैन होला हौ, त्यो सानो खालको। फेरि यत्रो सानोको लागि हेर्नु न बक्स कत्रो ठुलो सामान आए जस्तो फिल हुने। बक्समै कति धेरै उ त अलिकति क्वालिटी टप नच छ कि, तर मलाई चाहिँ अलिक महँगै लाग्छ कि। मिसिसा चाहिँ अलिक डेन्जर महँगो लाग्छ र सामान पनि महँगै हुन्छ हुन त, तर पनि गाइस होइन मगाएको छु, खोइ यस्तो छ कि ढङ्ग नै छैन खोल्ने त एउटा। इनकेस मैले सोधिनँ भने चाहिँ मेरो फल्ट हुन्छ है गाइस। चाहिँ पेस्टल ब्युटी लुज पाउडर रे, लेउ लाइट रे, 1000 रुपियाँ गाइस।
आज चाहिँ हामी प्रिज्मा प्रिन्सी दिदीहरूलाई भेट्न जाँदैछौँ। कतिले प्रिज्मा प्रिन्सी दिदीहरू गाइस अनि
ऊ त्यहाँ गाउँ त्यसरी आउँदैछ, हामी बुढाबुढी यसरी जाँदैछौँ कि कस्तो लासो फ्यासुल्ला।
अन्त गाइस हामी चाहिँ जाँदैछौँ टक्क लाएर, मजा आउँछ आज, मजा माइन्ड फ्रेस हुन्छ गाइस कति दिन पछाडि।
गाइज हामी क्याफेमा पुगिसकेको छौँ, दिदीहरू चाहिँ आउन बाँकी छ। अनि यहाँ दिपा खेल्दैछ कि, कति क्युट।
के गर्नु होला,
हान्ला कि मलाई त फेरि।
नगर है माया, हानिदिन्छ यी। आनन्द आयो।
दिपासँग माने के हो आमामामा, बोक त माया।
मान्दिनँ, नटोके टोक्न खोज्छ कि अलिअलि, हानिदिन खोज्छ। हेर न नङ्गा त्यहाँ
कस्तो मजाले कनाउनु दिइरहेछ है। गाइज दिदीहरू आउनुभयो।
थाहा पाएको छु कराकी होइन, म गएको तपाईँहरू सम्झेर आएको हो।
कर्म
तपाईँहरू आएपछि कराउन चाहिँ कराएको।
यो त हाम्रो स्कुटर आएपछि बल्ल आउने हो नि त यो नक्कली।
कति चाँडो थाहा भयो नि फेरि।
कस्तो स्कुटर।
ढक्क दिदी, सन्चै हुनुहुन्छ? ल गाइज दिदीहरूसँग भेट भयो हाम्रो। गाइज आज चाहिँ हामी दिदीहरूलाई भेट्न आएको तपाईँहरूलाई थाहा नै छ होइन। अनि हाम्रो बर्थडे गएको 4-5 दिन जति भइसकेको छ। अनि दिदीहरूले चाहिँ अस्ति नै हाम्रो बर्थडेमा चाहिँ लाइक बर्थडेको भोलिपल्ट चाहिँ सरप्राइज दिन आउने भन्ने कुरा थियो, तर लाइक बिरामी भएर चाहिँ आउन पाउनु भएको थिएन। अनि यस्तो दामी केक दिनुभएको चाहिँ यति मिनिङफुल केक होइन। अनि हामीलाई यति खुसी लागिरहेको छ होइन, हामीलाई त्यो सोचेको पनि थिएनौँ क्या। लाइक अब 4-5 दिन भइसक्यो होइन, अब लाइक त्यस्तो सोच्नै आएको थिएन क्या होइन। अनि ल्याइदिनु thank you so much दिदी, thank you so much दिदी होइन। अनि एकचोटि केक देखाइदियो त माया, यहाँ केक देखाइदियो त।
ल ल दिदी भन्दै
अब दिदी मिनिङ भनिदिनु त।
ल यसको मतलब चाहिँ अब मिस्टर भित्री हाम्रो ज्वाइँ साहब चाहिँ भ्लगर प्लस युट्युबर होइन त। अनि यो भयो, यो चाहिँ हाम्रो रेगाजी चाहिँ के भन्छ बिजनेस पर्सन, दुवैजनाले कमाउने डलर हो त्यस्तो।
बिजनेस
अनि यहाँ धेरै धेरै माया
कस्तो दामी,
ब्रदर्स
ब्रदर्स।
कसरी आइडिया सोच्नु भएछ?
यस्तो आइडिया क्या आमै नि त सोच्छु।
कसले कसले सोच्नु भयो?
यो होइन, म खासमा त्यो केक सपलाई यो चाहिँ मैले युजी केकबाट मगाएको। अनि जस्तो डिजाइन दिएको थियो ठ्याक्कै त्यस्तै बनाइदिनु भयो कि। यो चाहिँ कस्तो भने उहाँले पठाउनु भएको थियो, मैले डिजाइन छ भनेर सोधेको थिएँ, अनि उहाँले पठाउनु भएको थियो। अनि यसो सोचेँ अब दुईजना ब्रदर्स अनि केही न केही मिनिङफुल होस् भनेर च्याटलाई सोद्धा सोद्धा गरेँ, यो च्याटले जेनेरेट गरेको हो क्या यो चाहिँ, तर एक्ज्याक्ट निकालिदिनु भएछ क्या।
ए दामी।
Thank you so much UG cake.
कस्तो दामी, तर कति राम्रो हेर्नु न, कस्तो राम्रो के Finishing नि।
Thank you so much दिदीहरू, thank you so much, thank you so much, thank you so much.
Thank you so much दिदी, thank you so much दिदी, हामीले राम्री राम्री दिदीहरू। ल है त गाइज, अब केक कटिङ कटिङ हुन्छ। कस्तो दामी के यो त, अति दामी के।
त्यही भने मैले त्यो बाहिरबाट त्यो सोचिरहेको थिएँ, त्यो झ्याप्प झ्याप आँखा गएन नि त, लाइक यस्तो हो त्यस्तै टाइपको
कागज मैले हामीले होइन, प्रायःले कागजै हाल्छन् कि हाम्रो चाहिँ। मेरो कतिजनासँग झगडा परेको छ कागज हालिदिएर।
ए हो र,
एकचोटि प्लेन कागजको हालिदिएर प्लेनै कागजको हालिदिएको छ।
हजुर। हो रेगाको स्कुलमा यस्तो हुन्छ कि हेर्नु दिदीहरूले, हेर्नु, यहाँ हेर्नु है गाइज,
ल हजुर
के
यहाँ गाइज हेर्नु है, दिदीहरू हामीसँग भनौँ न त्यति धेरै, अझ भनौँ न थोरै टाइम स्पेन्ड त धेरै नै गर्नुहुन्छ कि, तर पनि लाइक भनौँ न दिपा त धेरै बस्ने हो नि त। यहाँ यो रेखा किस्मिन कस्तोमा के लेखेर पठाएको उसले दिपाले लेखेको थाहा छ? REYGAV के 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 लेखिदिएको मान्छे के नै, त्यो लेख्ने मान्छे लेखेर एटलिस्ट आफूले होइन सचाउन त भन्नुपर्छ नि त होइन।
अब हेर्दै हेरिनँ, फुर्कन लिएर आएँ, त्यस्तै भयो कि हो खुबै।
माया नगर्ने भएर
Happy birthday, happy belated birthday to you.
Happy birthday to Rekha भाइ, happy birthday to
Day to you.
Thank you दिदी, thank you दिदीहरू,
सोचेको सबै कुरा पुगोस्, सधैँभरि खुसी हुनु, दिदीहरूको सधैँ माया र आशीर्वाद सधैँभरि हुनेछ।
thank you आशीर्वाद।
आइहर्की बुढियामा। अब हामी खाँदैछौँ।
दिदी के भन दिदी? Thank you दिदी, हाम्रो स्पेसल दिदी, हाम्रो रेस्पेक्टिभ दिदी, हाम्रो फ्रेन्डसिप बिचमा दिदीहरूलाई धेरै धेरै thank you so much, thank you so much दिदी।
एकदम एकदमै धेरै माया।
यसपालिको बर्थडे भनौँ न अहिले अविस्मरणीय बनाइदिनु भयो होइन, अब हामीलाई नि याद हुन्छ।
Thank you,
Thank you दिदीहरू वान्स अगेन दिदी, thank you दिदी।
thank you. ल यो हाम्रो केक, यहाँ हुनुहुन्छ हाम्रो छोरी, कति राम्री। हेलो गाइज, ल राम्रै त सुरुवात गर्नुभयो। दिपा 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 दिजूको फोन घरमा छुटेर हामीले युटिलाइज गरिदिँदैछौँ भनेर भनिदेऊ न। ल लभ you, धेरै धेरै माया।
ल धेरै माया।
हाम्रो भिनाजुको, भित्री भिनाजुको भ्लगमा हाल्नु ल मलाई पनि भनेर भन न।
यता हेर त।
ल ल बोलिदेऊ त, धेरै माया भनिदेऊ, भनिदेऊ, भन।
ल ल भनिहाल्नु त, धेरै माया
हो ल, धेरै कति धेरै माया मै ल किसी खाइदिउँ ल
धेरै माया। खै किसी खाइदिउँ ल। ल ल सेतुको धेरै धेरै माया भन।
ल ल। मिस्टर भित्रीको फलोवर्सले बुझ्नु पर्यो, यो यिनको नाम सेतु कुमार खतिवडा हो। हाम्रो सेलिब्रेटी क्याट हो चाहिँ, एकदमै फेमस हुनुहुन्छ हाम्रो सेतु।
ल ओ my God, छ फेमस यही यहाँ एक नम्बरको छुच्चो।
यहाँ हेर्नु, ल ल ल ल ल ल, बाई बाई
ल बाई बाई बाई
बाई।
हामी चाहिँ दिदीहरूलाई भेटेर रुममा पुगिसकेको छौँ गाइज, अनि अहिले खाना खाँदैछौँ टक्क लगाएर।
यसपालि भण्डारी नजाने,
दिपा चाहिँ खाना नखानेहरूले।
त्यत्रो खाएर आएछ।
अनि दिदीहरूसँग भेटेर के कस्तो एक्सपिरियन्स भयो, के कस्तो मुमेन्ट भयो, एकछिनमा सेयर गर्छु हामी। सो गाइज अहिले चाहिँ खाना पनि खाइसकेको छौँ टक्क लगाएर। अनि आज चाहिँ तपाईँहरूलाई थाहा नै छ, आज अलिअलि भ्लग पनि गरेको छु गाइज होइन। अनि दिदीहरूले लिटरली गाइज होइन यस्तो स्पेसल फिल बनाउनुहुन्छ नि साँच्ची भने क्या, लाइक जे भए पनि दिदीहरू भनेको होइन।
या मेरो दिदी हो नि त, मेरो दिदीहरू
ए भाइ, अनि मेरो चाहिँ दिदी हुनुहुन्न?
मेरो दिदीहरू हो।
ए हो, म भेटे बेला म के अरे म भन्छु ल।
भन नि त के मेरो दिदी हो मेरो।
अब यसो चुप लागेको भयो कि। अब कहिलेकाहीँ यसो सोच्दाखेरि गाइज होइन, जे भए पनि दिदीहरूको लाइक लेभल भनेको यहाँ छ नि त होइन। अनि जे भए पनि भेट्नुहुन्छ होइन, हामी भेट्छौँ होइन, रमाइलो गर्छौँ, यति टाइम स्पेन्ड गर्छौँ गाइज होइन। हामी 6 बजी गएको, फोन नहेरेर गफ गरेर मात्रै होइन 10 बजिसकेको थियो कि गाइज, 4 घन्टा के, 4 घन्टा के।
कतिखेर टाइम हामी त टाइम एकैचोटि हुन्छ कि
क्याफे बन्द भइसकेको हुन्छ कि गाइज होइन। अनि
त्यो पनि थाहा हुँदैन, लास्टमा त्यो क्लिनिङ गर्ने बेलामा थाहा हुन्छ। ओ
अनि केक पनि ल्याएर, केक पनि यस्तो मिनिङफुल थियो गाइज, ओ my God होइन, साँच्ची भने कि होइन।
त्यो
अनि हुन त मैले दिदीहरूलाई पर्सनली पनि भनिसकेको छु होइन, तर पनि thank you so much हाम्रो प्यारी दिदीहरूलाई है, यति special feel बनाइदिनुहुन्छ होइन।
Thank you so much हाम्रो दिदीहरूलाई।
अनि तर फ्युचरमा चाहिँ होइन, हामी पनि लाइक भनौँ न एउटा राम्रो ठाउँमा लाइक वेल सेटल भइसके पछाडि दिदीहरूसँग घुम्ने त्यही प्लान छ नि गाइज होइन, किनभने घुमिरहने क्या, किनभने दिदीहरूसँग यति भाइब मिल्छ नि गाइज, ओ my God होइन, कुरै छोडिदिनु क्या।
घुमिराख्ने के।
अनि त्यही नै हो, कुराहरू पनि गऱ्यौँ होइन। अनि दिदीको मुभी पनि आउँदैछ होइन। अब जब अलिकति त्यो मुभीको पनि अलि हल्ला खल्ला चल्न थाल्छ नि, अनि त्यस पछाडि म पनि अलि मजाले ब्लगमा भन्छु होइन।
सब
अब अहिले त कतिपय कुराहरू भन्न नि मिल्दैन नि त होइन माया।
गाइज, बाटुलो जुन है त मुभीको नाम चाहिँ।
मुभीको नाम बाटुलो जुन, असोज 16 गते क्या।
या आउँदैछ।
हेर त, हेर हेर हेर, अहिले फेरि रङ इन्फर्मेसन भयो भने गाह्रो हुन्छ।
हो। ए होइन, असोज 30 गते हो यो त, अक्टोबर 16।
देख्यो त? ए अक्टोबर 16, सरी सरी, असोज अक्टोबर इङ्ग्लिस डेटको भने चाहिँ होइन।
16 चाहिँ भन्यौ तर त्यो इङ्ग्लिस डेट।
सो असोज 30 गते आउँदैछ होइन, हाम्रो प्रिन्सी दिदीको अनि हाम्रो अनमोल सरको आउँदैछ होइन।
त्यो चाहिँ या।
टक्क यति दामी मुभी छ गाइज होइन, ओ my God, मलाई त त्यो यस्तो गुजबम्स दिन्छ नि होइन।
त्यो चाहिँ हो।
सो अब टाइम अनुसार तपाईँहरूले पनि थाहा नै पाइहाल्नुहुन्छ। त्यही नै गाइज, यति एक्साइटेड होइन। यस, बाटुलो जुन, यस।
यो पनि हो अनि
अनि त्यही नै हो गाइस, मेरो क्यामेराको पर्सेन्ट नि 3% मात्र रहेको छ होइन, टक्क लाएर। अनि अब दिदीहरूको बारेमा त म भन्न लाग्यो भने त गाइज लिटरली 1 घन्टै पुर्याइदिन्छु होला नन स्टप होइन।
बयान गरेर सकिँदैन, त्यति छ क्या। त्यो लिस्ट बनाउँदा पनि I think list भरिन्छ।
भरिन्छ क्या। लाइक भनौँ न, लाइक हाम्रो बोन्डिङ दिदीहरूको बिच यस्तो बोन्डिङ छ कि गाइज होइन, त्यो लिटरली क्या त्यो होला हामी कम भेट्छौँ होला होइन। हुन त अब फेरि अब दिदीहरू पनि बिजी हुनुहुन्छ होइन, हामी पनि कहिलेकाहीँ आफै बिजी हुन्छौँ होइन।
तर बोन्डिङ चाहिँ हामी बिजी छौँ।
सो त्यो वेले होइन, नत्र भने हामी कम भेट्छौँ होला, तर यस्तो डेन्जर बोन्डिङ छ नि गाइज, कुरै छोडिदिनु होइन।
डेन्जर भेट्छ।
अनि त्यही नै हो ल गाइस। अनि अब आजको भ्लगबाट पनि बिदा लिनु समय आइसकेको छ गाइस। अहिले कति बज्यो भन्दाखेरि अहिले 11 बजिसकेको छ। स्टिल दिपाले हिसाब हेर्नु बाँकी छ, मैले भ्लग एडिट गर्न बाँकी छ। सो ट्याक टुक ट्याक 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 सबै काम गर्नै पर्ने चाहिँ हुन्छ होइन।
ए हाई आइसक्यो अहिले हेर्नु।
सो I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथ भेट्नेछु। Bye, take care. मेरो क्यामेराको चार्ज पनि 2% मात्रै छ, अब चार्ज गर्छु अब।